बाफ्रे, आज पनि यत्रो भात उब्रेछ। भदैनी र मैले चाहिँ खाएकै छैन। अब भदैनीलाई बोलाएर खानु पर्यो।
हजुर।
भात खाऊँ न, भोक लागिसक्यो त।
मलाई भात खान मन छैन, अरू नै चिज बनाएर खुवाउनु न।
ओके।
हजुर।
ला पैसा, दही लिएर आइज त।
ल।
भदैनीलाई पैसा दिएर दही लिन पठाएको त खुरुरु कुदेर मात्र गएको थिएँ। कति छिटो दही लिएर चाहिँ घरमा पनि आइपुगेछ। अनि मलाई दही दिएर चाहिँ ऊ खेल्न कुदिहाली। अनि त्यति बेरसम्म चाहिँ अघिको भातको डल्लाहरूलाई चाहिँ मिक्सरको भाँडामा हालिदिने। अनि त्यो माथिबाट थोरै दही, लसुन, थोरै नुन, पानी हालेर मजाले मिक्सरमा हालेर ब्लेन्ड गरेर यतिको मिक्सर चाहिँ तयार पार्छु। अनि यसलाई चाहिँ एउटा भाँडामा हालेर त्यो माथिबाट चपचपाएर काटेको धनियाँ प्याजलाई मजाले मिक्समाक्स गरिदिने। अनि एउटा अन्डालाई चाहिँ पट्ट फुटाएर माथिबाट हालेर मजाले घोलघाल पारिदिने। यति गरिसकेपछि चाहिँ फाइनल्ली चिली फ्लेक्स चाहिँ माथिबाट टक्कसँगले स्प्रिङ्कल गरेर एकचोटि मजाले चलाइदिने। अनि होइन 5-10 मिनट टक्कसँगले रेस्ट गर्नुको लागि छोडिदिने। अनि फाइनल्ली फेरि एकचोटि चलाएर चाहिँ एक डाडु जति ब्याटरलाई चाहिँ स्कुप गरेर सिधै लगेर तातो तेलमा दामी बाबर रोटी चाहिँ तयार पार्ने। अनि यसलाई दुवैतिरदेखि उल्टाइ पल्टाइ गरेर पकाएपछि चाहिँ बाहिरबाट क्रिस्पी, भित्रबाट सफ्ट रोटी चाहिँ तयार हुन्छ। त्यो माथिबाट दहीलाई चाहिँ मजाले स्प्रेड गरिदिएको छु। अनि थोरै चिल्ली ओइललाई स्प्रिङ्कल गरेर सिधै भदैनीलाई खानु दिएको। अति नै बबाल मिठो लाग्यो रे।